नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज म फेरि पनि गोदराङ पुलचोकसम्मको दृश्य देखाउन यति बेला म यहाँ छु। तपाईले देखिसक्नुभयो यसरी चाहिँ यो 6 लेनको सडक दुवैतिर मार्किङ गरिसकेको अवस्था छ र फुलहरू पनि रोप्ने काम भइसकेको छ। तपाईले यहाँ मार्किङ लाइन देख्न सक्नुहुन्छ, पहेँलो र सेतो। र त्यसै गरी अब भने यो 6 लेनको सडकमा रुल फलो गरेर मात्र ड्राइभ गर्नुपर्ने हुन्छ, किनकि सबै ठाउँमा चाहिँ मार्किङ गरिसकेको छ। र यो साइड साइडमा तपाईले यो डिभाइडरमा पनि फुल रोप्ने काम भइसकेको छ। त्यस्तै गरी यो बिचको डिभाइडर तपाईले देख्न सक्नुहुन्छ। यो बिचको डिभाइडरमा यति बेला भने घाँस रोपिएको छ र सर अहिले एकदम चिटिक्क बनाइएको छ यो 6 लेनको सडक, जुन गोदराङदेखि पुलचोकसम्मको रहेको छ। र आज म तपाईलाई यिनै दृश्य देखाउने प्रयास म गरिरहेको छु। यति बेला भने म गोदराङ साइडमा छु र चितवनको यो भरतपुर महानगरपालिका अन्तर्गत गोदराङदेखि पुलचोकसम्मको जुन 6 लेनको सडक निकै धेरै समयपछि पूर्ण रूपमा निर्माण भइसकेको छ भने बजार साइडतिर नारायणगढतिर भने अझै हुन बाँकी छ। केही फाइनल पिच अझै गरिरहेको अवस्था हामी देख्न सक्छौँ। र आज म तपाईँलाई यिनै दृश्य देखाउने प्रयास म गर्दैछु। तपाईँले सहजै देख्न सक्नुहुन्छ यसरी यो सडक 6 लेनको सडक। यता भने यो पारस बस पार्क अगाडि लाइटिङको लागि पनि पोलहरू गाडिसकेको छ र बिचमा अगाडिपट्टि तपाईँले लाइटको खम्बा पनि देख्न सक्नुहुन्छ। र यसरी पुरै रङ रोगन गरेर चिटिक्कै पारिएको छ। यो पारस बस पार्क हो भरतपुरको। र म सिधै अगाडि जाँदैछु नारायणगढतर्फ। अहिले भने ट्राफिक लाइट भने लागेको छैन, यहाँ जडान गरिएको छैन। र बाँकी भने हामी यस्तो देख्न सक्छौँ। म सिधै अब नारायणगढतर्फ लाग्दैछु, त्यहाँसम्मको दृश्य देखाउने प्रयास म गर्दैछु आज। यता अगाडि यो हाकिम चोक हो, भरतपुरको हाकिम चोक। दुवै साइडमा पोलहरू, बिजुलीका पोलहरू भने ठड्याइएको छ। अब लाइट हालिएको छैन। लाइट राखिसकेपछि अनि बेलुकी अर्थात् रातिमा पनि सहज रूपमा यहाँ उज्यालो हुनेछ र यसरी हामी देख्न सक्छौँ। अब म लगभग लगभग एयरपोर्ट नजिकै नजिकै आइपुग्न लागेको छु। यो एयरपोर्ट एरिया हो भरतपुरको। अझै यतापट्टि भने घाँस रोपिसकेपछि सरसफाइ गर्ने काम पनि भइरहेको देख्न सक्छौँ। घाँस रोपिरहेको दृश्य पनि देख्न सक्छौँ। यो एयरपोर्ट एरिया हो, भरतपुर एयरपोर्ट एरिया। 6 लेनको सडकमा मध्ये चाहिँ दुई दुई लेनको यो बिचमा रहेको छ भने छेउछेउमा एक एक लेनको गरी 6 लेनको यो सडक यस्तो बनेको छ यति बेला। र फुल रोप्ने काम पनि भएको छ यो साइडमा, तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो साइडमा यो एयरपोर्ट गेट हो, यो भरतपुरको, यो भरतपुर एयरपोर्ट गेट आइपुगेँ म यति बेला। यो भरतपुर गेट एयरपोर्टको गेट हो, भरतपुर विमानस्थल। म अगाडि बढ्दैछु। अब अगाडि भने 24 कोठी, 24 कोठीमा पनि यो भने 24 कोठी हो। 24 कोठीको अवस्था दृश्य तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर ट्राफिक लाइट जडान अझसम्म गरिएको छैन, बाँकी भने हामी सहजै देख्न सक्छौँ। र यहाँबाट अगाडि मार्किङ जुन सडकमा लाइनिङको जुन मार्क हो त्यो गरिएको छैन। यहाँबाट यता फेरि यहाँबाट यहाँ सुरु हुन्छ र यहाँनिर तपाईँले यो पहेँलो मार्किङ गरेको देख्न सक्नुहुन्छ। अब यहाँ गाडीहरू पुरै आफ्नो रुलमा फलो गर्दै आवतजात गरिरहेको हामी देख्न सक्छौँ। यो भरतपुरको गोदराङदेखि पुलचोकसम्मको 6 लेनको सडकमा यति बेला म छु र तपाईँलाई यिनै दृश्य देखाइरहेको छु। यो भने ठ्याक्कै वीरेन्द्र क्याम्पस गेट, यहाँबाट अझै निर्माणको काम भइरहेको छ, त्यस कारणले यहाँ तपाईँले देख्न सक्नुहुन्छ टिप्पर प्रवेश निषेध भनेर लेखिएको छ। र अब म यो नारायणगढको ओह्रालो हो, एक साइडमा मात्र यो दोहोरो गाडी चलिरहेको छ, किनकि अर्को साइडमा अझै निर्माणका कामहरू हुँदैछ। यो नारायणगढ बजार बिचको डिभाइडरमा साना साना बिरुवाहरू रोपिएको छ। म भने अब लाइन चोक आइपुगेँ। अब लाइन चोकबाट फेरि पनि यहाँनिर अर्को लेनबाट जानुपर्ने हुन्छ। यहाँनिर यस्तो अर्को लेन चाहिँ खुल्ला गरिएको छ, तर यहाँ नारायणगढमा भने लाइन मार्किङ भने गरिएको छैन, यहाँ अझ गरिएको छैन, किनकि पुलचोकतिर अझै पिच बन्दैछ, फाइनल पिच बनिसकेको छैन। र यो एरियामा भने फाइनल पिच हो यो नारायणगढको। यो अब म नजिकै शहीद चोक आइपुगेँ, अगाडि शहीद चोक हो यो चाहिँ शहीद चोक, यो शहीद चोक नारायणगढको मध्य भाग। अब म अगाडि बढ्दैछु र अगाडितिर भने अब पुलचोक, यसपछि नजिकै पुलचोक। अब केही दिनमै नारायणगढ मुगली सडक खण्डको यात्रा पनि गर्नेछु। गैँडाकोटमा यति बेला निर्माणको कामहरू तीव्र रूपमा भइरहेको छ, त्यो दृश्य पनि म देखाउने प्रयास चाहिँ गर्छु। तर आज भने म तपाईँलाई नारायणगढको यो गोदराङदेखि नारायणगढसम्मको 6 लेनको सडकको दृश्य देखाइरहेको छु। यो भने पुलचोक हो, पुलचोक एरिया, र यहाँ पिच अझ बन्दैछ, यसरी हामी देख्न सक्छौँ। यहाँबाट आवतजावतको लागि अलिकति असहज छ। यहाँ पनि पिच बन्दैछ, अझै बनिसकेको छैन। यो फाइनल पिच हो। ल हेर्नुहोस्, यो चाहिँ फाइनल पिच यहाँ बन्दैछ पुलचोक स्थित। यिनै दृश्य हो। आज भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बिदा हुन चाहन्छु। यहाँ पिच बन्दै रहेछ, फाइनल पिच बनिसकेको छैन अझै। पेट्रोल पम्पमा जानु पर्यो। फाइनल पिच बन्दैछ यहाँ पुलचोकमा।